नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। हेटौंडा कपडा उद्योग पुनःसञ्चालनका लागि नेपाली सेनाले परीक्षण उत्पादन गर्दै चितवनमा जङ्गली हात्तीको आक्रमणबाट आमा छोराको मृत्यु, डोल्पामा बाढीका कारण 9 घरमा क्षति र गगन थापालाई पत्र लेखेर धनकुटाका 19 जनाले छोडे पार्टी। अविरल वर्षासहित आएको हिलो सहितको बाढीले डोल्पाको जगदुल्ला गाउँपालिका 5 गौरी गाउँमा 5 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। बाढीबाट एक घर पूर्ण रूपमा क्षति हुँदा 9 घरमा आंशिक क्षति भएको छ। आइतबार बिहान करिब 3 बजे धुला खोलामा आएको हिलो माटो सहितको बाढीले स्थानीय बस्तीमा क्षति पुर्याएको हो। बाढीबाट नवीन विकको घर पूर्ण रूपमा क्षति भएको छ। घरमा 4 जना सदस्य रहेको र सबै सुरक्षित रहेको प्रहरीले बताएको छ। आनन्दा विकको घरमा आंशिक क्षति पुगेको छ। उक्त परिवारमा 6 जना सदस्य रहेकोमा 1 जनाको मृत्यु भएको छ भने अन्य सदस्य सम्पर्कमा रहेका छन्। यस्तै ढोली कामीको घरमा आंशिक क्षति पुग्दा 2 सदस्य परिवारमध्ये 1 जना घाइते भएका छन् भने अर्का सदस्य सुरक्षित रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट आएको जङ्गली हात्तीको आक्रमणबाट भरतपुर महानगरपालिका 23 बेलहट्टामा आमा छोराको मृत्यु भएको छ। दुवै निवासमा बसिरहेको बेला अचानक आएको हात्तीको आक्रमणबाट 21 वर्षीय आशिका भोटे र उनका 4 वर्षीय छोरा भरत भोटेको मृत्यु भएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष दीपक दवाडीका अनुसार शनिबार राति निकुञ्जबाट निस्किएको जङ्गली हात्तीले घरमै आक्रमण गर्दा आमा छोराको घटनास्थलमै मृत्यु भएको हो। घटना लगत्तै स्थानीय जनप्रतिनिधि, सुरक्षा निकाय र निकुञ्ज प्रशासन बीच छलफल भई जङ्गली हात्तीलाई तत्काल नियन्त्रणमा लिन र आवश्यक काम गर्न चितवन राष्ट्रिय निकुञ्ज कार्यालय मार्फत मृतकको परिवारलाई उचित राहत तत्काल उपलब्ध गराउने, चितवन राष्ट्रिय निकुञ्ज कार्यालय मार्फत मृतकको घर निर्माण गराउने र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि तत्काल आवश्यक काम गर्ने लगायतका सहमति भएका छन्। आयोजक क्यानाडा फिफा विश्वकप 2026बाट बाहिरिएको छ। शनिबार राति भएको राउन्ड अफ 16को खेलमा मोरक्कोसँग 3-0 गोल अन्तरले पराजित हुँदै क्यानाडा विश्वकपबाट बाहिरिएको हो। तनावपूर्ण बनेको खेलमा मोरक्कोले दोस्रो हाफमा 3 गोल गरेर नतिजा आफ्नो पक्षमा पारेको थियो। मोरक्कोले 50औं मिनेटमा अज्जेदिन औनाहीको गोल मार्फत अग्रता लिएको थियो। त्यसपछि औनाहीले 82औं मिनेटमा थप 1 गोल गरेर अग्रतालाई दोब्बर बनाएका थिए। त्यसपछि इन्जुरी समयमा सुफियान रहिमी थप 1 गोल गर्दा मोरक्को 3-0 गोलले विजयी भयो। मोरक्को क्वार्टर फाइनलमा पुग्ने पहिलो टोली पनि हो। धनकुटाका 19 जना नेपाली कांग्रेसका सदस्यहरूले केन्द्रीय सभापति गगन कुमार थापालाई पत्र लेखेर पार्टीबाट अलग भएका छन्। संविधान सभा सदस्य अञ्जना ताम्ली सहित 19 जनाले साधारण सदस्य समेत नरहने गरी कांग्रेस पार्टी परित्याग गरेका हुन्। दोस्रो संविधान सभामा कांग्रेसबाट समानुपातिक सदस्य समेत रहेकी तथा नेपाली कांग्रेस महासमिति सदस्य ताम्ली र कांग्रेस कोशी प्रदेश सदस्य मीना राई सहितले लेखेको पत्रमा पार्टीमा बसेर काम गर्ने वातावरण नरहेको र पछिल्लो समयका वैचारिक मतभेदका कारण पार्टी छोड्नु परेको उल्लेख गरेका छन्। कांग्रेसबाट अलग हुनेहरूमा क्षेत्रीय सदस्य युवेन तुम्बा, क्षेत्रीय प्रतिनिधि राजकुमारी राई तथा क्रियाशील सदस्यहरू भोलामान ताम्बी, कृष्ण लिम्बू, जित बहादुर याख्या, भूपाल तुम्बा, देव ताम्ली, सोनी लिम्बू, टङ्क ताम्ली, चन्द्रकला तुम्बा, इन्द्र तुम्बा, विष्णु भक्त लिङ्खा, प्रवीणा तुम्बा, सुजन लिम्बू, धनबहादुर तुम्बा, उदयबहादुर तेयुङ र सुरेन तुम्बा रहेका छन्। पार्टी परित्याग गरेका नेताहरूले तत्काल कुन राजनीतिक दलमा आबद्ध हुने भन्ने बारेमा सार्वजनिक भने गरेका छैनन्। धनकुटाका उनीहरू हर्क साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टीमा आबद्ध हुन सक्ने चर्चा चलेको छ। फ्रान्स फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा पुगेको छ। आइतबार बिहान भएको खेलमा पराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै फ्रान्स क्वार्टर फाइनलमा पुगेको हो। खेलमा फ्रान्सका कप्तान किलियन एम्बाप्पेले गरेको पेनाल्टी गोल नै निर्णायक बन्यो। एम्बाप्पेले 70औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका थिए। अब फ्रान्सले क्वार्टर फाइनलमा मोरक्कोसँग प्रतिस्पर्धा गर्नेछ। मोरक्को आयोजक क्यानाडालाई पराजित गरेर क्वार्टर फाइनलमा पुगेको हो। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनेईको सम्झनामा इरानको राजधानी तेहरानमा सार्वजनिक शोक र अन्त्येष्टि कार्यक्रम चलिरहेको छ। 86 वर्षीय खामेनीलाई गत 28 फेब्रुअरीमा अमेरिका र इजरायलसँग युद्ध सुरु भएको समयमा हवाई आक्रमणमा मारिएको थियो। उनले करिब 37 वर्षसम्म इरानमा सर्वोच्च शक्ति प्रयोग गर्दै शासन गरेका थिए। तेहरानको ग्रान्ड मोसल्ला परिसर तथा अन्य भीडभाड स्थलहरूमा रातो झण्डा, धार्मिक नारा र हामी उठ्नेछौँ भन्ने आधिकारिक नारा सहितका प्रदर्शन गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हजारौं मानिसहरू शनिबार बिहानदेखि नै अन्त्येष्टि स्थलमा भेला भएका थिए। खामेनीको शव यात्रा सोमबार तेहरान हुँदै धार्मिक रूपमा महत्त्वपूर्ण सहरहरू कुम, नजाफ र करवाला हुँदै उनको जन्मस्थान मसहदमा अन्त्येष्टि गरिने उल्लेख गरिएको छ। अन्त्येष्टिमा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ सहितका विभिन्न देशका प्रतिनिधिहरू सहभागी हुने भएका छन्। यस्तै मध्यपूर्वका केही सशस्त्र समूहका प्रतिनिधिहरू पनि कार्यक्रममा देखिएका छन्। इरानको सरकारी टेलिभिजनका अनुसार अन्त्येष्टि अघि 6 दिनसम्म सार्वजनिक श्रद्धाञ्जली कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद पारसमणि गेलालले मेयर सरुवा गर्नुपर्छ भनेर दिएको अभिव्यक्ति भाइरल भएको छ। भाइरल भिडियोमा उनले टेलिफोनमा कुनै व्यक्तिसँग कुराकानी गरिरहेको देखिन्छ। सार्वजनिक भएको भिडियो क्लिपमा उदयपुर 1 का सांसद गेलालले भनेका छन्, अधिकृत भनेका कर्मचारी हुन्, कर्मचारी सुध्रन सक्छन्, अब मेयर नै सरुवा गर्नुपर्छ, मेयर सरुवा गर्ने तयारी गर्नुस् भनेको छु। तपाईँको विषय मैले बुझेँ, म यहाँ आएको बेला यो स्कुललाई। भिडियोको अगाडि र पछाडि भाग छैन। भिडियोमा उनले कोसँग के विषयमा कुराकानी गर्दै थिए भन्ने खुलेको छैन। भिडियो रासोपाकै उदयपुर क्षेत्र नम्बर 2 का सांसद सूर्यबहादुर तामाङले फेसबुकमा राखेका छन्। सांसद गेलालले यसरी निर्वाचित जनप्रतिनिधिलाई नै सरुवा गरिदिन्छु भनेर टिप्पणी गरेको भिडियोको कमेन्टमा धेरैले संविधान नै थाहा नपाएको भन्ने टिप्पणी गरिरहेका छन्। सरकारले हेटौंडा कपडा उद्योग फेरि सञ्चालनका लागि नेपाली सेनाबाट परीक्षण उत्पादनको काम भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हेटौंडा कपडा उद्योग सञ्चालनका लागि परीक्षण उत्पादनको काम भइरहेको जनाएको हो। सरकारले 2083 साल असार 18 गते हेटौंडा कपडा उद्योग फेरि सञ्चालन गर्ने निर्णय गरेको थियो। सरकारले पुनः सञ्चालन गर्ने निर्णय गरेसँगै अर्थ मन्त्रालयबाट बजेट निकासा भइसकेको जनाइएको छ। पछिल्लो समयमा 7वटा बन्द भएका अथवा रुग्ण उद्योगको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन कार्य डीडीए रिपोर्ट बनाउने काम भइरहेको मन्त्रालयले जनाएको हो। कसरी सञ्चालन गर्ने भन्ने बारेमा भने डीडीए रिपोर्ट आएपछि मात्रै तय हुने भएको छ। 2069 साल माघ 12 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट खारेजीमा गएको हेटौंडा कपडा उद्योग फेरि सञ्चालनको लागि परीक्षण तयारीमा छ। अवस्था योसँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।